खोलाको अवस्था देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। यो मुना नर्सरीलाई जोगाउनको लागि यहाँको टोलीहरू, म्याक्स टोली अथवा खानेपानी टोलीहरू पनि यहाँनिर लागि परिरहनु भएको छ। ल दर्शक महानुभावहरू, माथि ल यो चाहिँ सर्दु चाहिँ बन्द छ। ल पानी यस्तो छ है, अब चाहिँ खासै पानीको समस्या छैन। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई our Dharan online मिडियामा स्वागत छ। यो मितेरी पुल लगेको रहेछ, यसरी मजबुत बनाउनु भएको छ। मुनि सफाइ गरेपछि यो चाहिँ निकै मजबुत हुनेछ। यो मितेरी पुल देखिरहनु भएको छ, यो तरिकाले लगाउनु भएको छ मितेरी पुल। पारिपट्टि पनि अझै काम भइरहेछ। रक गार्डन भोलिदेखि धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्दै यो ठाउँ पनि भोलिदेखि चाहिँ खुल्ला गरिनेछ। विशेष यतापट्टि देखिरहनु भएको छ केटाकेटीहरूको लागि यहाँनिर एउटा पार्क बनाउनु भएको छ। निकै धेरै सङ्ख्यामा केटाकेटीहरू घुमघाम गर्नको लागि यो पार्कमा आउनुहुन्छ। साथै भन्नुपर्दा यो सर्दु खोला 2-3 दिन जस्तो निकै धमिलो थियो, अहिले चाहिँ सफा बगिरहेछ, निकै सफा देखिरहेछौँ। अब चाहिँ धरानलाई खासै पानीको समस्या नपर्ने भयो, किनभने हेर्नु होला यो पानी यस्तो सफा छ, यो फिल्टरमा पस्यो भने अझै सफा हुनेछ र खानको लागि पिउनको लागि उपयुक्त निकै सफा पानी हामी सर्दु खोलामा पिको हाइड्रो प्रोजेक्ट पनि सञ्चालनमा आइसकेको अवस्था। यतापट्टि आज चाहिँ विशेष फेरि तार जालीको काम भइरहेछ। हाम्रो सन्तोष भान्जा, भान्जा बाबु काम हुँदैछ।
मैले केटाहरूलाई यसो चाउमिन पनि ल्याइदिएको छु। म्याक्स टिमको तर्फबाट आज गेम लाउने टोलीलाई यसो खाजा।
खाजा खा अनि जा,
खा होइन, जा होइन, यहाँ कामै छ हौ। यहाँ काम दुईवटा केबिन बाँकी नै छ हौ।
कामै छ, रिपेयरिङ हुँदैछ।
यसको रिपेयरिङ हुँदैछ नि। अब यसको अलिकति अब कतिखेरदेखि स्टार्ट गर्नुभएको यो जानकारी चाहिँ हाम्रो सन्तोष दाईबाट लिँदा हुन्छ। मलाई चाहिँ सन्तोष दाईले दिउँसो फोन गर्नुभएको थियो, अनि त्यो फोनले अनुसारले चाहिँ हामी तिन भाइ चाहिँ आयौँ, होम दाई, म, उदय दाई आएको। अनि अहिले फेरि हाम्रो लिडर पनि आउनुभएछ भर्खर होइन। अनि अब यहाँ यसो खाजा ल्याइदिएको कि भाइहरूलाई।
खाजा ल्याइदिनु भयो, के के ल्याइदिनु भयो?
त्यही भेज चाउमिनहरू छ, अनि म्याक्सलाई चिसोहरू दिनुभयो।
चिसो।
मैले चाउमिन चाहिँ मैले गरिदिएको।
ओहो ल हाम्रो उदय सर पनि आइपुग्नु भएको छ। उदय सर
हजुर
हामी ठिक छौँ।
एकदम।
खोला सफा बगिरहेछ, धरानलाई अब खानेपानीको समस्या भएन।
एउटा काँटा पुग्दैन होला है, तपाईँहरूलाई पुग्यो भने भयो।
मलाई त साह्रै समस्या थियो, अहिले त हल भयो, वाक्क भइसक्यो पानीको अहिले त।
हल भयो धरानमा, विशेष गरी शान्तिपथमा
सिरिजङ्गा लाइन हाम्रो एकदम पानीको समस्या हो,
बाउनु सुतेछ। कतिवटा छ अझै?
अहिले के छ अवस्था?
अहिले राम्रो छ
आउँदैछ
कतिवटा छ?
एकदम मजाले।
कतिवटा छ?
मजाले।
सातवटा छ। एकछिन पर्ख न, एउटा उदय दाइले खान्छ होइन, खाँदै गर्नु खाउ न।
24 घन्टा जस्तो आइरहेको छ पानी।
ल उहाँहरू रिपेयरिङको काम गर्दै हुनुहुन्छ।
कहाँ अहिले सातवटा लिएर आएको।
यो मुना नर्सरीलाई सुरक्षित गर्नको लागि यतापट्टि प्रोटेक्सन वाल लगाइएको थियो।
यो लगाएर खच्केछ फेरि है।
यस मुनि खोताल्यो खोलाले।
खोदले खासियो यहाँ थियो, खोदलेर यता लग्यो, अनि यहाँ एउटा लगाएको क्या आज।
ओहो ल
यहाँ हेर्नु नि कस्तो खाल्डो हानेको।
त्यही त भनेको। यहाँ तलको के छ त अवस्था? ल दर्शक महानुभावहरू, यो चाहिँ पुरै तल ढल्केको छ, तर अब चाहिँ सायद यो खोलाले बगाउँदैन होला, किनभने निकै नै मजबुत तरिकाले बनाइरहनु भएको छ उहाँहरूले। सन्तोष लिम्बूको टिम लागि पर्नु भएको छ। यसरी ठ्याक्कै मुना नर्सरीको मुनिको ग्याबिनको अवस्था देखिरहनु भएको छ तपाईँहरूले। यसरी झरेको थियो बाफ्रे। अहिले चाहिँ फेरि मर्मत कार्य गरिरहनु भएको छ उहाँहरूले। हेर्नु होला यो मुना नर्सरीको ग्याबिन चाहिँ विशेष यहाँ पनि हेर्नु होला, तल पुरा खोलिदिएको छ। यो पनि अब ढल्किने सम्भावना हुन्छ। सो कारणले यो उहाँहरू आज सन्तोष लिम्बूको टोलीहरू आइसक्नु भएको छ। उहाँहरूले चाहिँ अब विशेष यहाँनिर ढुङ्गाको प्रोटेक्सन लाउनुहुन्छ होला। मुनिपट्टि खोलालाई चाहिँ अलिकति यता फर्काउनु पर्ने भयो। सो कारणले यो गेबिन अथवा प्रोटेक्सन वाल पनि सुरक्षित हुने देखिन्छ। साथै उतापट्टि पनि उहाँहरूले काम गरिरहनु भएको छ। दुईटा तिनवटा जाली लिएर काम सुरु गरिसक्नु भएको छ। पानीको कुरो गरिसकेको छ। निकै सफा छ। धरानीहरूको लागि खुसीको कुरो, सफा पानी बगेसँगै सबैको घर घरमा पानी पर्याप्त मात्रामा अवश्य पुग्नेछ। यो देखेपछि देख्न सक्नुहुनेछ। 3 दिन चाहिँ निकै धमिलो पानी बगेको थियो भने आज चाहिँ सफा पानी हामी देख्न सक्छौँ। यो फिल्टरमा पस्यो भने पुरै पिउन योग्य, पिउन लायकको पानी हुनेछ। त्यसरी यो मुना नर्सरीलाई जोगाउनको लागि यहाँको टोलीहरू, म्याक्स टोली अथवा खानेपानी टोलीहरू पनि यहाँनिर लागि परिरहनु भएको छ। यो गेबिन वाल देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। यस्तो छ अवस्था। यो चाहिँ मुनि मुनि खोलेपछि चाहिँ माथिबाट लच्केर चाहिँ पुरै खोलामा झरिरहेको अवस्था थियो भने अहिले उहाँहरूले मर्मत कार्य गरिरहनु भएको छ। सन्तोष टिम र म्याक्स टोलीले खोलाको अवस्था देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। निकै मजाले बगिरहेछ। हाइड्रो प्रोजेक्ट चल्नु सुरु भइसकेको अवस्था, साथै तल्लोपट्टि मितेरी पुल पनि बनिरहेछ। यतापट्टि सचेत धराने समूहको रक गार्डन भोलि हस्तान्तरण हुँदैछ, त्यहाँ पनि तयारी भइरहेको छ। यो माथिबाट चाहिँ खोल्सी आउँछ, हेर्नु होला यस्तो मजाले यो चाहिँ खोलिदिएछ कि यो विशेष पानी पर्ने बित्तिकै यहाँ चाहिँ ढल पानी माथि हाइवे जुन भेरेटार जाने हाइवे छ, त्यो हाइवेको सम्पूर्ण पानी चाहिँ नाली हुँदै यता यो खोल्सी नै हो, खोल्सी हुँदै त्यहाँदेखि बगेर आउँदाको अवस्था निकै गजबले यो पानी आउँछ, निकै ठुलो आउँछ। अघिल्लो साल मात्रै यहाँनिर ड्याम बनेको थियो, पोखरी बनेको थियो। यो साल अब त्यत्रो ठुलो पानी नपर्ला अथवा माथि पहिरो गयो भने फेरि माथिबाट ढुङ्गा माटो बगाएर लिएर यहाँनिर अलिकति समस्या हुनसक्छ। साथै यो प्रोटेक्सन वालले उता मुना नर्सरीलाई एकदमै सुरक्षित गरेको छ भने यतापट्टि सचेत धराने समूहको रक गार्डनलाई पनि सुरक्षित गरिएको छ। यहाँ देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू, यो सचेत धराने समूह पट्टिको यो प्रोटेक्सन वाल हो। उहाँहरूले यतापट्टि प्रोटेक्सन वाल लगाइसक्नु भएको छ। यो खोल्सीलाई पनि छेकिरहनु भएको छ। ठ्याक्कै यहाँ माथिसम्म प्रोटेक्सन वाल छ, तर यो चाहिँ गिटी बलुवाले उहाँले पुरिदिनु भएको छ। यो माथिको दृश्य देख्न सक्नुहुनेछ। आराधना परिसर निकै नै पर्यटकहरूको भिडभाड हामी देख्न सक्छौँ भने यता तल्लोपट्टि यो डिस्टेन्सदेखि यता सचेत धराने समूहको रक गार्डनको डिस्टेन्स निकै छ। यो प्रोटेक्सन वाल लगाउनु भएको छ सुरक्षित गर्नको लागि, सुरक्षित पार्नको लागि यो हजारौँ सङ्ख्यामा श्रमदाताहरूको उपस्थितिले बनेको यो सचेत धराने समूहको रक गार्डन, साथै सहयोगी दाताहरूले सहयोग गरेर बनेको यो रक गार्डन सुरक्षित गर्नको लागि पनि गेबिन अथवा प्रोटेक्सन वाल निकै सुरक्षित तरिकाले लगाइएको छ दर्शक महानुभावहरू। ल म चाहिँ सधैँ लक्की, जतै पनि खाने बेलामा पुग्छु।
खाने बेलामा होइन, ठ्याक्कै यस्तो साइड दिएको।
ल दर्शक महानुभावहरू, यो धरानको निकै नै चर्चित ठाउँ श्रम संस्कृति पार्क, यतापट्टि आरा धरान तर्फ म तपाईँहरूलाई लैजाँदैछु। निकै हरियाली देख्न सक्छौँ हामी। ओहो, ल पानी परेसँगै यहाँको हरियाली देख्न सक्नुहुनेछ तपाईँहरूले। निकै गजबले। यसलाई चाहिँ के भन्छ?
घन्टी फुल हो यो।
घन्टी हो। यो चाहिँ विशेष पानीको मुहानतिर हुन्छ नि। कस्तो मजाले फुलेछ घन्टी फुल। अम्बक पानी पर्छ कि क्या हो? ल आरा धरान परिसर देख्न सक्नुहुनेछ। दैनिक पर्यटकहरू आउनुहुन्छ यस क्षेत्रमा घुमघाम गर्न, निकै टाढोबाट। यो निमपत्ती हो।
हजुर।
तितो। ल ल यो आरा धरान परिसर देख्न सक्नुहुनेछ तपाईँहरूले। निकै भिडभाड हुने गर्दछ यस क्षेत्रमा। विशेष छुट्टीको दिन यहाँनिर निकै भिड हामी देख्न सक्छौँ। यो आरा धरान हो दर्शक महानुभावहरू, पर्यटकहरूको निकै राम्रो गन्तव्य घुम्नलाई पछिल्लो समय यो ठाउँ देख्न सक्नुहुनेछ। फोटो खिच्न, भिडियो बनाउनको लागि चाहिँ उपयुक्त ठाउँ। साथै यो धरानको इतिहास बोकेको यो आरा काटिरहेको धरान वास्तवमा कसरी बनिएको थियो, धरानको नामाकरण कसरी गरिएको थियो भनेर यो आरा काटेको दुईजना व्यक्तिले जनाउनुहुन्छ। त्यस्तो छ है। ल त्यसरी फोटो खिचिरहनु भएको छ पर्यटकहरू, रमाइलो रमाइलो गरिरहनु भएको छ। निकै टाढा टाढादेखि आउनुहुन्छ घुमघाम गर्नलाई यस क्षेत्रमा, फोटो खिच्नलाई, भिडियो बनाउनलाई। साथै भोलि श्रमदान पनि यही क्षेत्रमा हुने कुरो जानकारी दिनुभएको छ मेयर साहबले। सायद बिरुवा अब यो श्रम संस्कृति पार्कतिर नै रोपिँदैछ। पानी निकै नै सफा देखिरहेछौँ हामी। अब आज चाहिँ पानी परेको छैन। पानी पर्न स्टप हुने बित्तिकै खोलाहरू हामी सफा देख्न सक्छौँ। उतापट्टि देखिरहनु भएको छ। यहाँ एउटा फल थियो, त्यो फल चाहिँ के भएछ, पाकेको छैन। ओहो, कस्तो मजाले छैन रहेछ। ल आज विशेष हाम्रो
पाइनएप्पल हो कि क्या हो?
हो भुइँ कटहर। आहा, जङ्गल, वन जङ्गल, यहाँ त पुरै जङ्गल बनिएको छ। अम्बकहरू फलिरहेछ, लटरम्म अम्बक। यो श्रम संस्कृति पार्कको पछिल्लो समयको अवस्था देख्न सक्नुहुनेछ। हेर्नुहोला, यहाँ त सानसानो लागेको रहेछ, यस्तो छ। आहा, जङ्गल देखिरहेछौँ हामी। यो पथमार्ग यता तल त पुरै जङ्गल।
ल यहाँ पनि केरा काट्नु है।
ए काटेर लगिसकेछ नि त यहाँको त।
निकै रमाइलो भएछ, निकै हरियाली देखिरहेको छु दर्शक महानुभावहरू। यो श्रम संस्कृति पार्क एरिया हो। यहाँनिर जताततै फलफुल फलेको फुलेको हामी देख्न सक्छौँ। यतापट्टि फकुलेटर, यो फुस्रे ट्याङ्कीमा यो फिल्टरदेखि फिल्टर भएर चाहिँ फुस्रे ट्याङ्कीमा जान्छ। यो पारी देखिरहनु भएको छ श्रमदान ट्याङ्की अथवा निसाने ट्याङ्की। यतापट्टि पनि बिरुवाहरू रोपिया छ। यो तल खोला, विशेष बर्खायाम सुरु भएसँगै खोला नाला बगेको हामी देख्न सक्छौँ भने जब फेरि सुक्खायाम आउँछ धरानलाई समस्या, खानेपानीको समस्या, खोला नालाहरू सुक्ने गर्दछ। यहाँ माथि ठुलो पहिरो निकै माथिबाट यो माथि हाइवे, लगभग हाइवेदेखि अलिकति मुनिदेखि नै झरिरहेको पहिरो हामी देख्न सक्छौँ। वर्षेनी झर्दैछ यो। यतापट्टि देख्न सक्नुहुनेछ यो चाहिँ पानीको एर्लीको ल अछि निकै हरियाली भएछ हेर्नु होला, बाटो वरिपरि हरियाली, जताततै हरियाली देख्न सक्छौँ। यहाँ तल ओहो यो माछापुच्छ्रे एरियामा मेयर हर्क साम्पाङ, उपमेयर इन्द्र विक्रम बेगाज्यू उहाँहरूको नाम लेख्नु भएको छ। हरियाली यतापट्टि देख्न सक्नुहुनेछ। यो ठाउँ पनि निकै हरियाली बनिएको छ। आज फेरि पानी पर्ने छाँटकाँट देखिरहेको छु, हेर्नु होला। हिजो अस्तिसम्म यहाँनिर हरियाली केही थिएन, अहिले पुरै हरियाली देखिरहेछौँ। बाटैभरि अम्बक फलिरहेको अवस्था हामी देख्न सक्छौँ। दर्शक महानुभावहरू, म श्रमदान ट्याङ्कीमा पनि आइपुगेको छु। यो तलको खोला निकै ठुलो बगिरहेछ, सफा बगिरहेछ। ट्याङ्कीको अवस्था के छ त भन्ने कुरो जानकारी दिनलाई ठ्याक्कै म यो श्रमदान ट्याङ्कीमा आइपुगेको छु। पछिल्लो समय पानी परेसँगै खोला नाला बढेसँगै ट्याङ्कीहरूको अवस्था के छ त, ट्याङ्कीमा दैनिक पानी भरिरहेछ छैन, के छ त जानकारी दिनेछु। त्योभन्दा पहिला चाहिँ म यतापट्टि यहाँनिर निकै गजबको अम्बकहरू फलिरहेको थियो। यहाँको अम्बकहरू म तपाईँहरूलाई देखाउनेछु। ओहो हेर्नु होला, ल लटरम्म यो श्रमदान ट्याङ्की मुनिपट्टि देख्न सक्नुहुनेछ। अम्बक फलिरहेछ। यसपालि अम्बक चाहिँ निकै मजाले खान पाइन्छ। जस्तै अम्बक र केरा चाहिँ निकै फलेछ यो श्रम संस्कृति पार्कमा। यो देख्न सक्नुहुनेछ, अम्बक लटरम्म फलिरहेको हामी देखिरहेछौँ भने अब यतापट्टि यहाँ अचम्मको एउटा केरा पनि फलेको छ, त्यो पनि देखाउनेछु। हाम्रो आशबहादुर दाईले ठ्याक्कम्म बोट लडेको थियो र काट्नु भएको थियो, तर त्यो काटेको ठाउँमा चाहिँ फेरि मजाले केरा पलाएको थियो, फलेको नै थियो। अहिले कस्तो छ त अवस्था। यहाँ घारी छ,
ल गएर हेर त, मजाले फल्यो।
छम्म छिन्ने गरी काट्नु भएको थियो। किन काट्नु भएको थियो त्यो चाहिँ?
होइन भाँचेको थियो नि त, रुख भाँचेको थियो।
ए भाँचेको थियो।
अनि अब यो त अब नआउने रहेछ भनेर मैले अब त्यो भाँचेको भन्दा अलिकति तल काटिदिएको, त्यहीँबाट उम्रियो त नि, फल्यो भयो त।
त्यहीँबाट फल्यो पो त।
हजुर
अब हेर्छु है म तलै गएर।
मजाले हेर्नुहोस् त, फल्यो त हौ।
फल्यो त, केरा फल्यो, खाने बेला भएछ है ल। तर हरियो सर्प हुन्छ अरे नि त यहाँ। ए छैन? ओहो ल, ए भर्खर सानो रहेछ है। आहा ल, अस्ति पनि देखाइसकेको थिएँ मैले। यो चाहिँ छम्म छिन्ने गरी काट्नु भएको थियो, तर काटेर पनि ठ्याक्कै हेर्नु न, अचम्म छ। ल हेर्नु त, ए यहाँनिर स्वाट्टै छिनाउनु भएको छ, फेरि यहाँदेखि
बुङ्गा लागेछ, केराको बुङ्गा।
त्यही त भनेको, अचम्म छ यो चाहिँ। ल है,
यो चाहिँ किन अचम्म भयो त हौ।
अचम्म थियो, काट्दा पनि फल्ने रहेछ।
यहाँ काटेर यहाँबाट बुङ्गा लागेछ नि, बुङ्गा झरेर केरा फलायो।
ल लागेछ, फलायो, फल्दैछ।
अचम्मको यो केरा है।
ए यहाँ त अनि प्रशस्तै फल्या रहेछ नि त। यहाँ पनि छ, यहाँ पनि छ, यता माथि पनि छ।
सबै केरा छ।
बाफ्रे, यता तल्लो साइडमा पनि फलिरहेछ। बाफ्रे बाफ, यता भुइँमा अम्बक फलिरहेछ फेरि। बाफ्रे, जताततै फलफुलै फलफुल, अम्बकै अम्बक फलिरहेछ दर्शक महानुभावहरू। अब हामी ठ्याक्कै आहा खानेपानी ट्याङ्कीतर्फ जाँदैछौँ। ल ल, पानी चाहिँ के कस्तो छ भनेर अब
पानी त आवाज सुन्नुभयो नि त्यहाँ,
है यतैसम्म। अहिले त आसबहादुर दाई पनि खुसी क्या, पानी मजाले ट्याङ्की भरि छ,
एकदम खुसी छ हौ, एकदम खुसी छु। पानी मजाले गइरहेछ, धेरै भयो भने भन्दैछ, धेरै भयो।
धेरै भयो अरे।
उहाँ कन्ट्रोल गर्नु भने उहाँ पाइप फुट्यो अरे अस्ति,
ए हे,
अनि अब कन्ट्रोल गर्दै पो छ त।
भनेपछि त पानी कन्ट्रोलले पो छाड्ने बेला भयो त तल। अहिले त सर्दु खर्दु निसाने सबै
सर्दु लागेको छैन,
सर्दु धमिलो, अलिक धमिलो रहेछ नि,
धमिलो पनि छ, तर अब नलाउँदा पनि पुगिरहेछ क्या तपाईँको पानी।
पुगिरहेछ। निसानेले नै पुग्छ होला सायद।
निसानेले नै पुग्छ, तर अब पाइप अलिक सानो भएको छ कि त्यहाँ कि 5 इन्ची र 3 इन्ची मात्रै छ।
ए
3 इन्ची त त्यो हालेको पनि छैन, मैले आफै हालेको, फाल्टु हालिरहेको छु नि त तपाईँको त्यहाँ।
ए अह अह, यहाँनिर हामी आवाज सुन्छौँ। अहिले यो माथिबाट जाँदैछ होइन?
त्यही हो
बाफ्रे, ल यो भरि जाँदैछ। ल अब हामी माथिबाट हेर्छौँ।
तपाईँको पानी त फेलो फेलो भइगयो नि।
स्यालो फेलो तिन दिन चाहिँ बिहान बिहान रेगुलर परेको फाइदा,
ए हो, ओभर ओभर आइरहेछ
डरै पऱ्यो नि त पर्न पनि होइन।
निसाने तपाईँको मजाले बढिरहेछ नि त तपाईँको।
ल
ए गुटुटुटु आइगयो,
गुटु टुटु धरानेहरूको लागि खुसीको खबर, पानी नै पानी धरान है।
खुसीको खबर, पानी नै पानी आइसक्यो।
झरिन्छ है तल फेरि, डाङडुङ डाङडुङ। ल पानी नै पानी।
पानी त अनि
ल खोल्दै हुनुहुन्छ उहाँले। बाफ्रे बाफ, ल यो हो नि त।
होला
पहिला त सानो तल देखिन्थ्यो, अहिले त तल नै देखिँदैन। बाफ्रे, ल
यो फर्दु तपाईँको यो दुइटा, अनि निसाने हेर्नुहोस् लु,
फर्दु निशाने यता माथि।
निसाने अरू यो
बाफ्रे बाफ, ल यो चाहिँ सर्दु चाहिँ बन्द छ।
सर्दु चाहिँ बन्द
आहा, ल पानी यस्तो छ है। अब चाहिँ खासै पानीको समस्या छैन, पुरै फुल पानी आइरहेछ, सफा पानी।
क्लियर क्लियर,
क्लियर।
एकदम सफा पानी। फेरि अब यहाँ पानी अब यहाँ धेरै पनि भइगयो कि पाइपै फुटेछ।
धेरै भयो।
अनि
ल बन्द गरिदिनुहोस् दाजु। यो
हस्
यस्तो छ है पानीको अवस्था, निकै मजाले पानी आइरहेछ,
पानी त मजाले पऱ्यो, दामी आइरहेछ पानी।
दामी। भनेपछि तल चाहिँ पानी कन्ट्रोलले छाडिदिनु है भन्दै हुनुहुन्छ।
त्यही त धेरै भयो अरे। अनि अस्ति पाइप फुटेछ क्या तपाईँको,
हो
अनि त्यो के अरे खर्दुको चाहिँ अब 5 इन्ची चाहिँ अब अलिक कन्ट्रोल गरेर लगाउनु भन्नुभयो सुसन सरले। अनि अहिले कन्ट्रोल गऱ्यो, अनि बनाइसकेपछि अनि फेरि छोडिदिएँ, पुरै छोडिदिइरहेको।
ए पुरै छोडिदिनु। ल हुन्छ, धन्यवाद तपाईँलाई।
हवस् त हजुर,
यसरी पानी चाहिँ निकै मजाले आइरहेछ अहिले। धेरै पनि पानी धेरै भयो भन्दै हुनुहुन्छ अरे। ट्याङ्कीभरि छ यो पानी।
धेरै भन्दा पनि
ओभरफ्लो हुने बाटो गइरहेछ होइन पानी चाहिँ?
हजुर ओभरफ्लोबाट गइरहेको छ।
अरू चाहिँ स्टक बस्छ पानी, पछि अभाव भएको बेला चाहिँ खोलिदिनु पर्यो।
हजुर हजुर, अब यो 2-3 दिन कहिले त बाढी आएर पानी नचल्ने हुन्छ नि तपाईँको, त्यतिखेर चाहिँ अब छोड्नुपर्छ यो।
हो। ल यो अहिले चाहिँ यो माथिबाट पानी गइरहेछ सधैँ चाहिँ।
हजुर
अब यो पानी बाइचान्स केही भयो भने चाहिँ मुनिबाट खोलेर पठाइन्छ यो स्टक पानी।
हजुर, अब यो बाढी आएर अब पानी अब चल्दै चलेन 2-3 दिनसम्म भने यो पानी काम लाग्छ तपाईँको, त्यसो चाहिँ।
ए ल, यस्तो रहेछ कुरो।
हजुर।
यो निसाने ट्याङ्कीमा छु। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने our Dharan online मिडियालाई अवश्य सब्सक्राइब गर्नुहोला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।